This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति पौडेलबाट संघीय संसदमा प्रस्तुत। संयुक्त बैठकमा विपक्षी कंग्रेसको साथ, प्रतिनिधि सभा भने चल्न नदिने अडान। उत्पादन र रोजगारी उच्च प्राथमिकतामा कृषि दशक घोषणा। स्टार्टअपमा 1000 युवालाई सहुलियत कर्जा कार्यक्रम। सुनकोशी र नारायणीमा टर्मिनल सहितको जलमार्ग निर्माणको कार्यक्रम। नागढुङ्गा सुरुङ मार्ग र ग्वारको फ्लाइओभर एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। सेयर बजारमा सुधारको संकेत, नेप्से परिसूचकमा लगातार वृद्धि, कारोबार रकम समेत उत्साहजनक। र भारत र इरान बीचको दीर्घकालीन सम्झौतामा अमेरिकाको आपत्ति, इरानसँग व्यापार सम्झौता गर्ने मुलुकमाथि प्रतिबन्धको चेतावनी।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा सरकारका नीति तथा कार्यक्रम संसदमा राष्ट्रपतिद्वारा प्रस्तुत। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। आज संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति पौडेलले सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सुशासन र समृद्धिको मूल नारासहितको सरकारका नीति तथा कार्यक्रममा आगामी वर्षको बजेटमा समेटिने मात्रै नभएर बहुवर्षीय योजना समेत समेटिएका छन्। राष्ट्रपति पौडेलले देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणको दिशामा बजेट अगाडि बढ्नुपर्ने, स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। संघीयता कार्यान्वयनका साथै आर्थिक विकासका साथै सुशासन प्रवर्धन साथै सार्वजनिक सेवा प्रवाहमा सहजीकरण र भ्रष्टाचार नियन्त्रण सरकारको मुख्य प्राथमिकतामा रहेको उहाँले बताउनुभयो। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र सन्तुलित परराष्ट्र नीति कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको राष्ट्रपति पौडेलको भनाइ छ। मुलुकको आर्थिक अवस्था सुधार हुँदै गएको अवस्थामा अर्थतन्त्र बलियो बनाउनको लागि पनि सरकारको ध्यान केन्द्रित रहेको उहाँले बताउनुभयो।
व्यावसायिक वातावरण बनाउँदै बन्द भएका उद्योगलाई सञ्चालन गर्ने नीति सरकारको रहेको भन्दै राष्ट्रपति पौडेलले स्वास्थ्य सेवालाई सहज बनाएर नागरिकको स्वास्थ्य अधिकारलाई थप स्थापित गर्न खोजिएको बताउनुभयो। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्न दिने तर प्रतिनिधि सभामा अवरोध कायमै रहने चेतावनी दिएको छ। यसले नीति तथा कार्यक्रम माथिको छलफलका साथै बजेटको कार्यसूची प्रभावित हुने देखिएको छ। सरकारको नीति तथा कार्यक्रमले उत्पादन र रोजगारीलाई उच्च प्राथमिकतामा राखेको छ। कृषि दशक घोषणा गरेको नीति तथा कार्यक्रमले स्टार्टअपमा 1000 युवालाई सहुलियत कर्जा कार्यक्रम समेटेको छ। यस्तै सूचना प्रविधि दशक घोषणा गरिएको छ, जस अन्तर्गत सरकारले आफ्नै भू उपग्रह स्थापना गर्ने भएको छ। सूचना प्रविधिमा फड्को मार्ने सरकारले आफ्नै भू उपग्रह स्थापना गर्ने र डाटा सेन्टर सम्बन्धी मापदण्ड तयार गर्ने जनाएको छ। यस क्षेत्रमा 5 लाखभन्दा बढी रोजगारी सृजना गर्ने घोषणा पनि सरकारले गरेको छ। नीति तथा कार्यक्रममा सुनकोशी र नारायणी नदीमा टर्मिनल सहितको जलमार्ग निर्माण गरिने उल्लेख गरिएको छ। यसैगरी सरकारले समुद्रमा सञ्चालन हुने व्यापारिक पानी जहाज नेपालमा दर्ता हुने कानुनी प्रावधान गर्ने नीति अघि सारेको छ। यस्तै ग्वारको ओभरपास र नागढुङ्गा थानकोट सुरुङ मार्ग आगामी वर्षदेखि सञ्चालनमा ल्याउने घोषणा गरिएको छ। सरकारले 5 लाख सुकुम्बासी तथा भूमिहीनको समस्या समाधान गर्ने घोषणा गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्र भ्रष्ट प्रवृत्ति देखिएको बताउनु भएको छ। पार्टीको केन्द्रीय कमिटी बैठकमा आज अध्यक्ष नेपालले पार्टीभित्र भ्रष्ट प्रवृत्ति देखिएको बताउनु भएको हो। उहाँले पार्टीभित्र भ्रष्टीकरण र पद लोलुपताको प्रवृत्ति खतरनाक रूपमा देखा परेको भन्दै यस्तो अवस्था रहेमा आफूहरूलाई कसैले विश्वास नगर्ने बताउनुभयो। अध्यक्ष नेपालले आफूहरूले पार्टी फुट्ने हल्ला चलाएको भन्दै यसप्रति सचेत हुनुपर्ने समेत बताउनुभयो।
हाम्रो पार्टीभित्र पनि, कम्युनिस्ट आन्दोलनभित्र पनि, नेपालको राजनीतिमा पनि यो भ्रष्टीकरणको प्रवृत्ति, पदलोलुपताको प्रवृत्ति, पदको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति बडो खतरनाक रूपमा देखा परेको छ। त्यसो हुनाले हाम्रो पार्टीले वास्तवमा कुन नारा अगाडि सार्दाखेरि जनतामा लोकप्रिय हुन सकिन्छ भने विचार गर्नुपर्ने आवश्यकता छ।
अध्यक्ष नेपालले राजनैतिक समीकरण दिनदिनै परिवर्तन भइरहेको भन्दै सोचेभन्दा अलग ढङ्गले अगाडि बढिरहने बताउनुभयो। उहाँले कतिपय शक्तिहरू षड्यन्त्रपूर्वक ढङ्गले सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर शक्ति वृद्धि गर्न लागेको पनि बताउनुभयो।
गठबन्धनमा दिनदिनै परिवर्तन भइरहेछ। एक ढङ्गले अगाडि बढ्ला भन्यो, अर्को ढङ्गले अगाडि बढ्न खोजेको छ। किनभने कतिपय शक्तिहरू अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गबाट लागेका छन्। जसरी पनि आफ्नो शक्ति वृद्धि गर्ने, by hook or by crook, साम दाम दण्ड भेद सबैको प्रयोग गरेर, सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर, विभिन्न पार्टीका कार्यकर्तालाई प्रलोभन दिएर आफ्नो पक्षमा ल्याउनका लागि, तान्नका लागि न्वारनदेखिको बल लगाइरहेका छन्।
उहाँले वर्तमान सत्ता समीकरणमा बस्ने कि नबस्ने भन्ने निर्णय गर्नुपर्ने अवस्था रहेको पनि स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले पार्टीका मन्त्रीहरूप्रति नेता कार्यकर्ताहरूको धेरै गुनासो आएको भन्दै पार्टी र कार्यकर्ताहरूसँगको सम्बन्धलाई राम्रो बनाउन मन्त्रीहरूलाई निर्देशन पनि दिनुभयो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधानलाई बचाएर लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलनमा माधव कुमार नेपाल पुस्तक विमोचन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। संविधान लोकतन्त्र गणतान्त्रिक संविधान सहितको र समावेशी तथा समानुपातिक रहेको उहाँको भनाइ थियो। उहाँले संविधान बचाएर लैजाने सबैको जिम्मेवारी रहेको समेत बताउनुभयो।
यसलाई कसरी चाहिँ कि संजोएर राख्ने, र यसको कमी कमजोरीलाई समय सापेक्ष कसरी चाहिँ कि परिवर्तन गर्दै जाने र एउटा लोकतान्त्रिक संविधानलाई जीवन्त रूपमा परिवर्तन गर्दै संशोधन गर्दै अगाडि बढ्ने र तर सबभन्दा बढी त्यसलाई बचाउने काममा जुन चाहिँ कि रोल खेल्नुभयो त्यसको लागि मैले पुनः तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले इतिहासका प्रत्येक भोगाईहरू लेखेर राख्न आवश्यक रहेको बताउनुभयो। उहाँले छिट्टै नेकपा विभाजन र नेकपा एकीकृत समाजवादी पार्टी निर्माणको बारेमा लेखिएको पुस्तक आउन लागेको समेत जानकारी दिनुभयो।
आज भोलिमा एउटा अर्को किताब आउँदैछ। त्यो किताब अहिले हाम्रो पार्टीको निम्ति सबभन्दा बढी जरुरी छ। त्यो बेलामा यो नेकपा एकीकृत समाजवादी गठनको पृष्ठभूमि के विवाद कसरी भएका थिए भने डकुमेन्टहरू होइन, व्यक्तिगत भनाइहरू होइन, डकुमेन्टहरूको जम्मै सङ्कलन राखिएको तथ्य र प्रमाण त्यसैले बोल्छ, तथ्यले आफै बोल्छ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
लगडा यो त मेरो जिया खै त।
मुना मदनको नखडा हेर।
डाटा अन, अपलोड, छिटो छिटो डाटा अफ। कडा माछा
पानीमा माछा नभए के हाथी हुन्छ?
Data on, upload, data off. लगडा सौगत दाइको डुप्लिकेट नेटु छैन त, अपलोड गरिदिइहाल्ने।
यो कुन तरिका हो? मसँग सधैँ अन हुने खतरा प्लान छ।
सधैँ अन हुने मौका छुट्ला है।
Visit www.websurfer.com.np.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। सर्वोच्च अदालतमा पहिलो पटक अनलाइन मुद्दा दर्ता प्रणाली र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणाली सुरु भएको छ। सर्वोच्च अदालतमा आज एक कार्यक्रमका बीच प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले अनलाइन रिट निवेदन दर्ता गर्ने प्रणालीको आरम्भ गर्नुभएको हो। यसबाट न्यायालय, मुद्दाका पक्ष, कानुन व्यवसायी लगायत सबैका लागि सहज हुने विश्वास उहाँले व्यक्त गर्नुभयो।
पहिलो पटक, सायद पहिलो पटकै होला, अनलाइन हामीले रिट निवेदन दर्ता गर्ने प्रणाली शुभारम्भ गर्यौँ। यो अत्यन्तै सुखद र चाहिँ नि एउटा राम्रो उपलब्धि गरेको जस्तो लाग्छ मलाई। यसले हामी सबैलाई, न्यायालयलाई पनि सजिलो बनाइएको छ, मुद्दाका पक्षहरूलाई पनि सजिलो बनाइदिएको छ, कानुन व्यवसायलाई पनि सजिलो बनाइदिएको छ र छिटो छरितो आउने, यहाँ आइरहनु नपर्ने, खर्च पनि बचत गरिदिएको छ। आफ्नो क्षेत्रबाट नै दर्ता गर्न सकिने स्थिति देखियो। अहिले भर्खर हामीले हेऱ्यौँ, नेपालगञ्जबाटै दर्ता गर्न आएको देखियो। यो एउटा सुखद पक्ष हो जस्तो मलाई लाग्दछ।
प्रधान न्यायाधीश श्रेष्ठले प्रविधिसँग जोडिन सबै कानुन कर्मीहरूसँग आग्रह गर्नुभयो। उहाँले पेशी ताकिर हुने अनलाइन पद्धति सबै जिल्ला अदालतमा हुनुपर्ने बताउनुभयो। उहाँले तारिक प्रणाली पनि अटोमेसन दिने कुरामा पनि जोड दिन आवश्यक रहेको बताउनुभयो।
काठमाडौँको परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा आजदेखि इकोकार्डियोग्राफी सेवा सुरु भएको छ। इकोकार्डियोग्राफीबाट गर्भवती आमा र पेटमा रहेको बच्चाको विषयमा यथेष्ट जानकारी प्राप्त गर्न सकिनेछ। अब इको सेवाको रूपमा सुरुवात भएपछि बिरामी लाभान्वित हुने अपेक्षा अस्पतालको छ। साताको 3 दिन गर्भवती तथा अन्य महिला र गर्भमा रहेको शिशुको इको सोमबार, बुधबार र शुक्रबार हुने अस्पतालले जानकारी दिएको छ। इतिहासकार ज्ञानमणि नेपालको 92 वर्षको उमेरमा निधन भएको छ। मुटुको समस्याबाट ग्रसित नेपालको त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा आज मृत्यु भएको हो। उहाँले नेपालको महाभारत, नेपाल निरूपण, नेपाल निरुत्त, यात्रा यात्री, नेपाल भोटन चीन सम्बन्धका केही सांस्कृतिक पक्ष जस्ता पुस्तक लेख्नु भएको छ। नेपालका दुई छोरा छन्, श्रीमतीको भने मृत्यु भइसकेको छ। सिराहाको लाहानमा सोमबार राति हतियारधारी समूहले बम पड्काएर 4 घरमा लुटपाट गरे। यसअघि पनि लुटेरा समूहले उक्त क्षेत्रमा लुटपाट मचाएको थियो। लुटपाटको घटना दोहोरिएपछि जिल्लाको सुरक्षामाथि नै प्रश्न उठेको छ भने स्थानीय बासिन्दामा त्रास फैलिएको छ।
सोमबार राति सिराहाको लाहान नगरपालिका 17 हरिपुर टोलमा हतियारधारी समूहले सुतली बम पड्काएर लुटपाट गरेका छन्। लुटेरा समूहले राजदेव यादव, अजय कुमार यादव, रामबाबु ठाकुर, राम अवतार ठाकुर, रामप्रसाद यादव, निरञ्जन यादवको घरमा लुटपाट गरेका हुन्। लुटेरा समूहले ती घरमा नगद र बहुमूल्य सुन चाँदीका गरगहना समेत लुटेर लगेका छन्। स्थानीय बासिन्दाले प्रतिकार गरेपछि लुटेरा समूहले बम पड्काएका थिए। लुटेराले पड्काएको बमको छर्रा लागेर 5 जना घाइते भएका छन्। घाइतेको लाहान प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते योगेन्द्र यादव र निरञ्जन यादवलाई थप उपचारका लागि विराटनगर पुर्याइएको छ। लुटेराको आतंकपछि स्थानीय बासिन्दाहरू त्रसित भएका छन्।
हमर घरसँ दराज तोड़ि देने है। अखन नहि गेल छलियै हम, अपना देखलियै नहि, लोकके कहावते, हमर परिवार सुनलियै कहावते से सब गोरा घर छोड़ि कऽ भागि गेल रहियै। हमरा आरके जान बचबै लेल सब गोरा बच्चा लेलियै, परिवार भागि गेलियै, सब चीज छोड़ि देलियै।
ए मान्छे सब निस्केर भागे होइन?
आब गहना सहना छलै, काँडा छलै, पायल आर छलै, नयाँ कनिया रहै छै तऽ रहबे करै छै, मंगलसूत्र छलै।
राति चाहिँ हरिपुर गाउँमा राति चाहिँ करिब करिब 10:45 बजे 11 बजीतिर लगभग लगभग 25-30 जनाको डाकाहरूको समूह गाउँमा प्रवेश गरेर लगभग लगभग तपाईँको 4-5 जनाको घरमा घरभित्र जबरजस्ती पसेर ढोका तोडेर दराजहरू टुटाएर अनि गरगहना लिने अनि पैसाहरू खोस्ने अनि त्यसपछि जिउमा लगाएको गरगहनाहरू पनि जथाभावी तानेर सबै तानेर निकाल्यो लगायत। त्यसपछि अब कुटपिट गर्ने मान्छेहरूलाई घरमा पसेर कुटपिट पनि गर्यो।
सप्तरीसँग सीमा जोडिएको हरिपुर टोलमा 28 घर यादव बस्ती छ। लुटपाट गरेर लुटेराहरू बलान नदी हुँदै भागेका थिए। घटनाको खबर पाए लगत्तै प्रहरी त्यसतर्फ लागेको थियो। अहिले प्रहरी अनुसन्धानमा जुटेको छ। प्रहरीले लुटेरा समूहले सुतली बम पड्काएर धनमाल लुटेको जनाएको छ।
म आफै चाहिँ घटनास्थल पुगेँ र यहाँबाट करिब रातको अवस्थामा घटनास्थल पुग्दाखेरि नै 30-35 मिनटको डिस्टेन्स लाग्ने अवस्था रहेछ र हामी पुग्नुन्जेलसम्म ती मान्छेहरू भागिसकेका रहेछन् र यिनीहरूले सुरुको 2-3 वटा घरमा चाहिँ लुटपाट गर्न भ्याए। त्यो पछि चाहिँ यिनीहरू चाहिँ त्यहाँबाट स्केप भएर राति नै त्यहाँबाट पैदल भागे। अब सप्तरी जिल्ला र इन्डियाको नाका पनि नजिक भएको अवस्थाले गर्दा रातभरि हामीले खोजी कार्य गर्दाखेरि पनि तिनीहरूलाई हामीले फेला पार्न सकेनौँ। हाम्रो टोलीहरूले पनि अनुसन्धानमा छ, त्यो एरियामा चाहिँ अनुसन्धान गरिरहेको छ र डिटेल रिपोर्टहरू आउन पनि बाँकी छ।
लाहान नगरपालिकाले लुटेराबाट पीडित परिवारलाई राहत र घाइतेलाई उपचारका लागि राहत दिने घोषणा गरेको छ।
नगर प्रमुख महेश चौधरीले पीडित र घाइते परिवारलाई जनै 1 लाख रुपियाँ राहत दिने बताउनुभयो। विगतमा पनि उक्त क्षेत्रमा लुटपाट हुने गरेको थियो। लुटपाटको घटना दोहोरिएपछि स्थानीय बासिन्दा त्रसित भएका छन्। स्थानीय बासिन्दाले लुटेरा पक्राउ र सुरक्षाको प्रत्याभूति दिन माग गरेका छन्। लुटपाटका घटना दोहोरिएपछि जिल्लाको शान्ति सुरक्षामाथि प्रश्न उठेको छ। सिराहाबाट शम्भु यादवको रिपोर्ट।
लगातार सुधार देखिएको शेयर बजार परिसूचक नेप्से आज पनि दोहोरो अङ्कले बढेको छ। आज हाइड्रोपावर र लघुवित्त कम्पनीहरूमा लगानीकर्ताको आकर्षण बढ्दा नेप्से सूचक 28.62 अङ्कले बढेको हो। नेप्से बढेसँगै 2027.51 बिन्दुमा परिसूचक पुगेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। सोमबार करिब 3.5 अर्ब रुपियाँको सेयर कारोबार भएकोमा मंगलबार 4 अर्ब बढीको सेयर कारोबार भएको छ। यस दिन 4 अर्ब 8 करोड 85 लाख रुपियाँ बराबरको 98,55,285 किता सेयर कारोबार भएको छ। आज कारोबारमा आएका 13वटै उपसमूहको सूचक सकारात्मक देखिएका छन्, जसमा माइक्रो फाइनेन्स उपसमूहको सूचक सबैभन्दा धेरै 3.44% बढेको छ भने हाइड्रोपावर उपसमितिको सूचक पनि 3.22% बढेको छ। सरकारको नीति तथा कार्यक्रम मार्फत पुँजी बजारको विकासको लागि नीतिगत व्यवस्था गर्ने सकारात्मक अपेक्षा देखिएसँगै लगानीकर्ता उत्साहित बनेका हुन्। यसैबीच सरकारले आउँदो आर्थिक वर्षमा पुँजी बजारको विकासको लागि विशेष जोड दिने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्दै पुँजी बजारको विकासको लागि विभिन्न समयमा भएका अध्ययनहरूले दिएका सुझावहरूलाई समेटेर नीतिगत व्यवस्था गर्ने घोषणा गर्नुभएको हो। यस्तै लघुवित्तको क्षेत्रमा देखिएको समस्या सम्बोधन गर्न लघुवित्तका ऋणीहरूको पुनर्ताजगीकरण गर्ने घोषणा समेत गरिएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
मलाई
यो लिम कि त्यो लिम, त्यो लिम कि यो?
कन्फ्युज हुनुभयो?
चिन्ता नलिनुहोस्,
मसँग सबैको लागि सधैँ अन हुने खतरा प्लान छ।
सधैँ अन हुने मौका छुट्ला है।
भाइ जाऊ त, आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभा निर्वाचनको लागि उत्तर प्रदेशको बनारसबाट उम्मेदवारी दर्ता गरेका छन्। उनले उक्त क्षेत्रबाट दुई पटक निर्वाचन जितिसकेका छन्। सन् 2014 र 19मा सम्पन्न लोकसभा निर्वाचनमा मोदीले बनारसबाट उम्मेदवारी दर्ता गराएका थिए र उक्त क्षेत्रमा यही जुन 1 तारिक सातौं चरण अन्तर्गत मतदान हुँदैछ। मोदीले मनोनयन दर्ता गर्दा केन्द्रीय गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंह पनि सहभागी थिए। उक्त क्षेत्रबाट मोदीले ह्याट्रिक जित निकाल्ने दाउ रहेका छन्। मोदी तेस्रो कार्यकाल प्रधानमन्त्री बन्ने लक्ष्यमा पनि छन्। भारतमा गत अप्रिल 19 तारिकदेखि लोकसभा निर्वाचन भइरहेको छ। मंगलबार चौथो चरणको मतदान सम्पन्न भएको छ। जारी निर्वाचनमा मोदीको सत्तारूढ भारतीय जनता पार्टी र विपक्षी कंग्रेस सहितको गठबन्धन बीच प्रतिस्पर्धा भएको छ। जुन 1मा सकिने निर्वाचनको औपचारिक नतिजा जुन 4 तारिक आउने बताइएको छ।
अमेरिकाले इरानसँग व्यापार सम्झौता गर्ने मुलुकमाथि प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। भारतले बन्दरगाह सम्हाल्न र विस्तारका लागि इरानसँग 10 वर्ष लामो सम्झौतामा हस्ताक्षर गरेपछि वासिङटनले यस्तो चेतावनी दिएको हो। दिल्लीले पाकिस्तानसँगको इरानी सीमा नजिकै रणनैतिक महत्त्व मानिएको चाबाहर बन्दरगाहको विकास गर्न दीर्घकालीन सम्झौतामा हस्ताक्षर गरेको छ। सम्झौता अनुसार भारतले बन्दरगाह विस्तार गर्न 12 करोड डलर लगानी र थप 25 करोड डलर वित्तीय सहायता गर्नेछ। बन्दरगाह विकासका लागि सोमबार दुई मुलुकबीच दीर्घकालीन सम्झौतामा हस्ताक्षर भएको छ। दिल्लीले यसलाई भारत इरान बीचको सम्बन्धका लागि ऐतिहासिक क्षण भएको बताएको छ। तर दिल्लीको कदमले अमेरिकासँगको सम्बन्धमा असर पर्ने देखिएको छ। पछिल्लो 3 वर्षमा अमेरिकाले इरान सम्बन्धी संस्थाहरूमाथि 600 भन्दा बढी प्रतिबन्ध लगाइसकेको छ। वासिङटनले इरानसँग व्यापारिक सम्बन्ध विस्तार गर्ने मुलुकमाथि प्रतिबन्ध लगाउने स्पष्ट पारेको छ। यद्यपि अमेरिकाले चाल्न सक्ने सम्भावित कदमबारे दिल्लीले केही प्रतिक्रिया दिएको छैन। भारतले सन् 2018 को अन्त्यदेखि उक्त बन्दरगाह सञ्चालन गर्दै आइरहेको छ। सो बन्दरगाह भारतीय उत्पादन अफगानिस्तान र मध्य एसिया लैजाने रुटको रूपमा लिइन्छ। भारतले चाबहार बन्दरगाहबाट 25 लाख टन गहुँ र 2000 टन दाल अफगानिस्तानमा पुर्याइसकेको छ। पाकिस्तान अधीनस्थ कश्मीरमा बढ्दो मूल्यवृद्धिलाई लिएर प्रदर्शनमा उत्रेका प्रदर्शनकारी र सुरक्षाकर्मीबीच हिंसात्मक झडप हुँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। मैदा र बिजुली महसुल वृद्धि भएको विरोधमा शुक्रबारदेखि हजारौं मानिसले प्रदर्शन गर्दै आइरहेका छन्। तर प्रधानमन्त्री शहबाज शरीफले 8 करोड 60 लाख डलर अनुदान दिने घोषणा गरेपछि आज प्रदर्शन स्थगित भयो। सरकारले प्रदर्शनकारीको माग पूरा गर्ने प्रतिबद्धता समेत जनाएको छ भने प्रदर्शनका क्रममा ज्यान गुमाएका परिवारलाई आर्थिक सहायता दिने पनि बताएको छ। महिनादेखि जारी गाजा युद्धमा ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 35,000 नाघेको छ। आक्रमणमा परी अन्य 78,800 भन्दा बढी प्यालेस्टाइनी घाइते भएका छन्। गत अक्टोबर 7मा हमासले इजरायली भूमिमा प्रवेश गरेर आक्रमण गर्दा 1139 जनाको मृत्यु र 250 भन्दा बढीलाई बन्धक बनाएपछि इजरायली सेनाले त्यस यता गाजामा निरन्तर आक्रमण गर्दै आइरहेको छ। यस्तै पछिल्लो समय मध्य गाजाको नुसेरत शरणार्थी शिविर स्थित एक घरमा इजरायली लडाकु विमानले बम खसाल्दा कम्तीमा 14 जनाको ज्यान गएको छ। इजरायली आक्रमणमा निहत्ता सर्वसाधारणको हताहती र भौतिक संरचना तहस नहस भएपछि आक्रमण रोक्न अन्तर्राष्ट्रिय समुदायले दबाव दिँदै आइरहेको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले राष्ट्रसङ्घीय कर्मचारी सवार कारमाथि भएको आक्रमणको निन्दा गर्दै अनुसन्धान गर्नुपर्ने बताएका छन्। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा गुजरात टाइटन्स र कोलकाता नाइट राइडर्स बीचको खेल वर्षाका कारण रद्द भएको छ। लगातारको वर्षाका कारण टस पनि नभई गैरातीको खेल रद्द भएको हो। खेल रद्द भएसँगै गुजरात र कोलकाताले एक एक अङ्क बाँडेका छन्। यो सँगै गुजरात शीर्ष 4मा रहेर प्लेअफ पुग्ने सम्भावना नरहेपछि प्रतियोगिताबाटै बाहिरिएको छ। गुजरातले 13 खेलमा 5मा जित र 7मा हार बेहोरेर 11 अङ्क जोडेको थियो। कोलकाता भने प्लेअफ पुग्ने पक्का भएको छ। 13 खेलमा 19 अङ्क भएको कोलकाता तालिकाको शीर्ष स्थानमा छ। आइपिएलमा आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति पौडेलबाट संघीय संसदमा प्रस्तुत। संयुक्त बैठकमा विपक्षी कंग्रेसको साथ, प्रतिनिधि सभा भने चल्न नदिने अडान। उत्पादन र रोजगारी उच्च प्राथमिकतामा कृषि दशक घोषणा, स्टार्टअपमा 1000 युवालाई सहुलियत कर्जाको कार्यक्रम। सुनकोशी र नारायणी टर्मिनल सहितको जलमार्ग निर्माणको कार्यक्रम, नागढुङ्गा सुरुङ मार्ग र ग्वारको फ्लाइओभर एक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य। सेयर बजारमा सुधारको संकेत, नेप्से परिसूचकमा लगातार वृद्धि, कारोबार रकम समेत उत्साहजनक। र भारत र इरान बीचको दीर्घकालीन सम्झौतामा अमेरिकाको आपत्ति, इरानसँग व्यापार सम्झौता गर्ने मुलुकमाथि प्रतिबन्धको चेतावनी।
एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।